कर्णाली सभ्यता नेपालको सबैभन्दा पुरानो र महत्त्वपूर्ण ऐतिहासिक तथा सांस्कृतिक सभ्यताहरूमध्ये एक हो। कर्णाली सभ्यता कर्णाली नदी र त्यसका सहायक नदीहरूको आसपासमा विकसित भएको पाइन्छ, जसले जुम्ला, हुम्ला, दैलेख, सुर्खेत र आसपासका क्षेत्रलाई समेट्छ। इतिहासमा यो क्षेत्र खस राज्यको उद्गम र केन्द्रबिन्दु रहेको थियो। मध्यकालमा यहाँ शक्तिशाली खस राज्यको उदय भएको थियो, जसलाई सिन्जा उपत्यका यस सभ्यताको मुख्य राजनीतिक र प्रशासनिक केन्द्र मानिएको थियो। नेपाली भाषाको उद्गम स्थल मानिने सिन्जाली भाषा र देवनागरी लिपिको विकास यहीँबाट भएको हो। कला, संस्कृति र पहिचान। कर्णाली सभ्यताको आफ्नै किसिमको मौलिक लोक संस्कृति, भाषा र परम्पराले धनी छ। यहाँ मागल, देउडा, रोपाइँ, चोपाइँ जस्ता मौलिक नाच र गीतहरू प्रचलित छन्। यस क्षेत्रमा रहेका देवलहरू, ढुङ्गाका शिलालेखहरू र प्राचीन मन्दिरहरू यस सभ्यताका पुरातात्विक प्रमाण हुन्। धार्मिक र सांस्कृतिक विविधता हिसाबले कर्णाली रैथाने मस्टो पूजक, प्रकृति र कुल देवता पूजा संस्कारको मुख्य केन्द्र हो। यहाँ 12 भाइ मस्टो र नवदुर्गा भवानीको पूजा गरिन्छ। बोन र बौद्ध दर्शन। उत्तरी कर्णालीमा प्राचीन प्रकृति पूजक बोन धर्म र तिब्बती बौद्ध धर्मको बलियो प्रभाव रहेको छ। दैलेखमा पञ्चकोशी, शिरस्थान, नाभिस्थान जस्ता तीर्थस्थलहरूमा जमिन मुनिबाट निस्कने प्राकृतिक ग्यासको ज्वालालाई दैवी शक्तिका रूपमा पूजा गरिने प्राचीन परम्परा छ।